सर्वप्रथम सबैजनालाई जय मसीह। विशेष गरी आज हाम्रो बिचमा चाहिँ आदरणीय पास्टर अनि सन्तोष सान्दान हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले क्युएनसिएम कतार नेपाली क्रिस्चियन मिनिस्ट्रिजमा अनि 2 दिन 3 दिनदेखि हुनुहुन्छ। र आज हामी केही सन्दर्भमा सम्हालिएको जाति फिल्म चलचित्रको बारेमा केही थोरै हामी उहाँसँग केही प्रतिक्रिया लिनेछौँ। कतारको बसाइ कस्तो भयो, कस्तो लाग्यो, अनि यहाँको सोहरू कस्तो लाग्यो उहाँलाई, हामी त्यसको बारेमा केही कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद। सम्पूर्ण यस मण्डलीका विश्वासीजनहरू, एल्डर डिकनज्यूहरू सबैजनालाई, स्पेसली पास्टर हाम्रो योएल राईज्यूलाई पनि सम्झिराखेको छु।
योएल राई।
हजुर।
ए, अमेरिकाबाट यो कतार आउँदै गर्दा तपाईँले कस्तो एउटा एक्सपेक्टेसन राख्नु भएको थियो?
हजुर, विशेष गरेर चाहिँ हाम्रो सोहरू चाहिँ इन्डिया नेपाल थियो होइन, त्यसको लागि चाहिँ एउटा कन्सेप्ट डिजाइनहरू गरेर हामी निस्क्या उतादेखि।
हजुर। हजुर।
तर हुँदाहुँदै पास्टर योएलजीसँग मेरो सम्पर्क भयो अनि उहाँ चाहिँ यहाँ कतार दोहातिर हुनुहुन्छ भन्ने जानकारी आयो। अनि यसो विचार गरेँ, यो क्षेत्रमा हामी प्रवेश गरेकै छैनौँ, जहिले पनि हामी उतादेखि सिधै उडेर जान्छौँ, यहाँ चाहिँ ट्रान्जिटलाई मात्रै युज गरेका थियौँ।
हो।
अनि अलिकति समय पनि थियो मसँग, होइन किन यसलाई सदुपयोग नगरौँ, भिजिट गरौँ, त्यहाँ कस्तो छन् हाम्रो खाडी मुलुकमा भएका हाम्रा साथीहरू, सङ्गतिहरू त्यहाँ कसरी हुन्छ भनेर। स्पेसली तपाईँहरू अलिकति सोसियल मिडियामा देखिँदैन कि यहाँको सङ्गतिहरू, विभिन्न कुराहरू, अनि व्यक्तिगत रूपमै इन पर्सनै गएर विचार गरौँ न त भन्ने सोच आएर यहाँनिर आयौँ।
हजुर।
अनि यहाँ आएपछि त्यो हाम्रो समझ शक्तिभन्दा छुट्टै रहेछ यहाँ, यहाँको परिवेशहरू होइन, यहाँको क्रिस्चियनहरूको जुन त्यो आत्मिकी कुराको निम्ति प्यासी, प्रभुसँग भोको भएको हृदयहरू, त्यो कुराहरू सबै पाउँदाखेरि त अचम्मै लाग्यो हामीलाई त।
हजुर, हजुर, हजुर।
हजुर।
सबभन्दा पहिला चाहिँ सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद कि हाम्रो क्रिस्चियनिटी यो इन्भाइरोमेन्टमा पनि एउटा नेपाली हामीहरूले चाहिँ हामीले कतिचोटि चाहिँ हामीले आफूलाई अझै पनि पछाडि सोचिरहेको हुन्छु, तर यो फिल्डमा चाहिँ क्रिस्चियन व्यक्तिहरूलाई चाहिँ यो गिफ्ट दिनु भनेको चाहिँ परमेश्वरले चाहिँ नयाँ तरिकाले जसरी हामीहरूलाई उठाउँदै हुनुहुन्छ हाम्रो विश्वासीजनहरूलाई, यो चाहिँ एकदमै मेरो लागि चाहिँ इम्प्याक्टफुल थियो है। अनि thank you. अनि आउने जेनेरेसन्सहरूले पनि I believe कि मच मोर गर्नेछन् योभन्दा। अनि तपाईँको I think main उद्देश्य पनि त्यही छ मुभीको कि आउने सेकेन्ड मेन, म अघि भन्दै थिएँ नि के अरे नेक्स्ट आउने को छ यो नेक्स्ट जेनेरेसनलाई लिड गर्ने। सो यो main, what you call it?
पुस्ता।
मेन पुस्तालाई, नेक्स्ट पुस्तालाई सम्हाल्नको लागि चाहिँ यो चाहिँ एकदमै इन्करेजिङ मुभी छ। अनि जति पनि विश्वासीहरू हुनुहुन्छ प्लिज हेरिदिनुहोस्। अनि यसले चाहिँ तपाईँलाई आत्मिकी पनि इन्कम लाइक बिल्ड अप गर्नेछ स्पिरिचुअली।
धेरैजनाले चाहिँ यही भन्नुभयो कि हामीले आफ्नो आँसु चाहिँ थाम्नै सकेनौँ र हामीले जुन नेपाली मुभी अथवा नेपाली क्रिस्चियन मुभीको अब एउटा लेभल चाहिँ अलिकति तलै हुन्छ, त्यही नै अब मण्डलीले राखेको प्रोग्राम हो, जानुपर्छ भन्ने तरिकाले आएको कुरा गर्नुभयो। तर मुभी हेरिसकेर 2 घन्टाको मुभी सिद्धाइसकेपछि त हरेकको आँखामा चाहिँ आँसु देखियो।
हाम्रो यथार्थ यही हो अभिषेक। यस्तो अवस्थाबाट परमेश्वरले हामीमा उपकार गर्नुभयो, त्यसैले हामी सम्हालिएको जाति हौँ। अभिषेक, हामी सम्हालिएको जाति हौँ।
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मैले अब यो फिल्म जुन समाजको कथालाई लिएर, जुन समाजसँग केन्द्रित भएर हामीले यो चलचित्र बनाएको छौँ, मैले त्यो पार्टिकुलर समाजभन्दा पनि धेरै छुवाई यो मुभीले गरेको चाहिँ मैले यहाँको समाजलाई पाएँ।
हजुर। हजुर।
अनि उहाँहरूबाटको उत्साह, त्यो कमेन्ट्सहरू र आएर हामीलाई हौसला दिएका कुराहरू एकदमै माथिल्लो तहको छ। अनि यहाँ जतिवटा पनि मण्डली हुनुहुन्छ, जति पनि पास्टर र एल्डर डिकनहरू विभिन्न यहाँ आफ्नो आफ्नो मण्डलीहरू छ, उहाँहरू सबैजना एकीकृत भएर आएको।
हजुर।
यहाँ अर्गनाइज गर्दाखेरि सबैजना आएर साथ समर्थन दिएको, चलचित्र हेरिसकेर आएर उहाँहरूले हातैमालो गरेको, अँगालेको, आशिष बाँडेको कुराहरूले चाहिँ ओहो, मैले अझै उता आगामी दिनहरूमा यस्तो चलचित्र बनाउनु पर्ने रहेछ, चलचित्रले धेरै प्रभाव पार्ने रहेछ हाम्रो क्रिस्चियन लाइफमा, एकअर्कालाई इन्करेज गर्दो रहेछ भन्ने त्यो कुराले म एकदम प्रेरित भएको छु।
हजुर।
अनि स्पेसली म साँच्चै हृदयबाट भनिरहेको छु, मलाई यहाँ दोहाका सम्पूर्ण मण्डली विश्वासीज्यूहरू, अगुवाज्यूहरूले मलाई ठुलो साहस दिनुभएको छ।
हजुर।
सो एकदमै म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैजनालाई।
ओके, धन्यवाद। हामी पनि तपाईँको मुभीद्वारा अनि तपाईँसँग बिताएको समयबाट एकदम प्रभावित भयो।
हेलो हेलो, धन्यवाद यहाँहरू सबैजनालाई, राम्रोसँगले हेरिदिनु भयो।
फिल्म एकदम राम्रो छ। विशेष गरी त्यो रिफ्युजी क्याम्पलाई चाहिँ मैले पनि नजिकदेखि निहालेको कारणले गर्दाखेरि यो फिल्म अति नै राम्रो छ होइन। अनि हामी धेरै आशिषित भएका छौँ यो फिल्म हेरेर।
विशेष गरी सम्हालिएको जाति टिमलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि यो हाम्रो यो जिउँदै गर्ने क्रममा हामी कति भुल गर्न पुगिरहेका छौँ होइन, हामीमा एउटा घमण्डपन गइरहेको छ र मलाई आशा छ कि यो फिल्म हेरेदेखि होइन जतिले नै हेर्नुभएको छ जुन विगतको दिनहरूलाई सबै बिर्सेर होइन त्यसलाई भुलिकन आउँदो दिनहरूमा सबै असल कामहरू गरेर जानुहुनेछ।
हजुर, एकदम राम्रो लाग्यो।
हामीलाई रुनु भयो कि रुनु भएन?
रोएँ।
धेरै राम्रो लाग्यो। सबैजनालाई जय मसीह।
जय मसीह। भाइलाई कस्तो लाग्यो?
जय मसीह सबैजनालाई, धेरै धेरै राम्रो फिल्म छ एकदम।
दाइ हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो,
एकदम राम्रो। ल हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ आफ्नो एकदम गुरुबाको सङ्घर्ष कुरा याद आयो फिल्म देखेर एकदम।
यता दिदीलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो
राम्रो लाग्यो। ल एकदम धन्यवाद। ल रुनु भयो कि रुनु भएन?
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आमा सर?
एकदमै आशिषमय, परमप्रभुको निगाह उहाँका अभिषिक्त जन र व्यक्तिहरूमा रहन्छ भन्ने कुराको विश्वास।
एकदम एकदम धेरै धन्यवाद। ल यहाँ बहिनीलाई, ल बहिनी कस्तो लाग्यो?
एकदमै राम्रो, सबैले हेर्नु होला।
एकदम राम्रो लाग्यो। एकदम ल एकदम। ल यहाँ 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 ल यहाँ पख यहाँ कस्तो लाग्यो? ल
जय मसीह सबैजनालाई। एकदमै असल मुभी, राम्रो सम्हालिएको जाति एकदम राम्रो बनेको छ। किनकि हामीले पनि त्यो दिनहरू देखेका छौँ होइन, किनकि हामी पनि यहाँ नजिक भएकोले गर्दा यो शरणार्थी जीवनहरू हामीले पनि देखेका थियौँ र आज फेरि पनि यो मुभीद्वारा फेरि पनि होइन एकदमै फेरि पनि ताजा भयो त्यो यादहरू। विशेष गरी धन्यवाद हाम्रो डाइरेक्टर अगुवा सन्तोष रामज्यूलाई।
सन्तोष ल यता
धन्यवाद, फेरि पनि बधाई छ।
यहाँ यहाँ अब ल ल एल्डर नि आमा कस्तो लाग्यो?
जय मसीह सबैजनालाई, एकदमै खुसी छौँ। हामीलाई यो सुवर्ण मौका दिनुभएको लागि एकदमै धेरै धन्यवाद। हामी आशिषित भएका छौँ। प्रभुलाई धेरै महिमा भएको होस् र आउने दिनको लागि अझै धेरै तपाईँहरूको लागि हामी शुभकामना सहित आउने दिनमा पनि यो तपाईँहरूको कार्य चाहिँ बढ्दै जाओस् भन्ने ठुलो आशा राखेका छौँ।
ल यहाँ दाइ, यहाँ दाइ जय मसीह दाजु, जय मसीह।
धन्यवाद।
ल कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो? ल
एकदम राम्रो लाग्यो फिल्म होइन। सम्हालिएको जाति भन्ने हामी सबैजना क्रिस्टमा सम्हालिएका छौँ, त्यही भएर यस्तो मुभी हेर्न पाएको एकदम खुसी लाग्यो।
ल ल दाजु हजुरलाई कस्तो लाग्यो फिल्म? ल
मलाई त एकदम सबैलाई जय मसीह।
जय मसीह।
यति खुसी भयो कि म त आज सम्हाल्न सकेन त, मलाई त पुरै म त रोएँ, पुरै रोएँ, मेरो जीवनमा पुरै मेल खायो। हाम्रो पास्टरलाई धेरै धन्यवाद, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउँदो दिनमा अझ योभन्दा असल चाहिँ मुभी आउन सकोस्। हामी उहाँको सेवाको लागि प्रार्थना गर्नेछौँ। एकदम धन्यवाद, म धेरै खुसी छु।
ल एकदम धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु।
ल यहाँ कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो?
जय मसीह।
जय मसीह।
एकदम बेस्ट, हृदय टच गर्ने फिल्म रहेछ, सबैजनाले हेरिदिनु होला। मलाई चाहिँ एकदम खुसी लाग्यो।
खुसी लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदमै सही
सही लाग्यो। ल भाइ कस्तो लाग्यो फिल्म?
एकदम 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 राम्रो छ, आशिषमय छ फिल्म।
कस्तो लाग्यो भाइ?
एकदम हाइट राम्रो छ।
एकदम सम्हालिएको जाति फिल्मले हाम्रो जीवन लाई एउटा दर्शन दिएको छ।
दर्शन दिएको छ, दर्शन दिएको छ। हामी यता ल, यहाँ, यहाँ। कस्तो लाग्यो फिल्म ल बहिनी?
जय मसीह सबैजनालाई।
जय मसीह।
एकदम राम्रो छ, आशिषमय छ। अनि फेरि पनि भविष्यमा पनि हामी अझै सम्हालिएको जाति 2 हेर्ने अपेक्षा छ।
ल, हामी अझै कस्तो लाग्यो? जय मसीह।
फिल्म एकदमै मार्मिक पनि थियो, एउटा अर्थपूर्ण पनि थियो। अनि मलाई चाहिँ अझै उयो लाग्यो भनेको यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै राम्रो लाग्यो। एकदमै त्यसले चाहिँ एकदमै हृदयमा छोएर अझ हामीलाई मार्मिक चाहिँ त्यसले बनायो जस्तो लाग्यो। अनि एकदमै खुसी लाग्यो। धन्यवाद।
धन्यवाद। एकदमै। ल, यता, यता। कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै राम्रो।
रोयो कि रोएन?
ए, म त कति रोएँ, रोएँ, यहाँ आँसु पुस्दा पुस्दा सल लिएर आएको।
फेरि?
फिल्म एकदम सुपर, सुपर होइन, दामी छ, सबैले हेर्नु होला।
सबैले हेर्नु होला। ल। फिल्म कस्तो लाग्यो?
यस्तो राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो। आज
यता, यता, यहाँ सिस्टरलाई। ल, फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। यो फिल्मको कथाहरू चाहिँ एकदमै सन्देशमूलक फिल्म रहेछ होइन। धेरै मैले पहिलोचोटि हेरेको, एकदमै खुसी लाग्यो। अनि उहाँबाट आउनुभएको पास्टरज्यूलाई पनि एकदमै धेरै धन्यवाद यो फिल्म देखाएर। मैले त्यो चारजना मैले साथीहरू लिएर आएको थिएँ होइन। यो चाहिँ एउटा सुसमाचार पनि भयो, उहाँहरूले सायद हेर्नुभएको थिएन होला। अनि मैले पनि पहिलोचोटि र मेरो साथीहरूले पनि पहिलोचोटि नै
ल, धेरै धन्यवाद।
फिल्म एकदम राम्रो छ। अनि हामी बिचबिचमा रोयौँ पनि, आँसु पुस्दै बस्यौँ। सम्हालिएको जाति एकदम राम्रो छ। धन्यवाद।
जय मसीह दाइ, एकदमै, एकदमै आशिष। मलाई चाहिँ एकदमै व्यवहारिक जीवनमा हुन्छ नि, घटिराख्ने, समाजमा भइराख्ने यो कुराहरू एकदमै आशिष।
ल, फिल्म कस्तो लाग्यो?
हजुर, जय मसीह। मलाई एकदम यो मुभी आशिषित लाग्यो होइन। हाम्रो व्यवहार, हाम्रो जिन्दगीसँग होइन, हाम्रो सङ्घर्षसँग एकदम उहाँले यो मुभी बनाउनु भएको छ। हामीलाई चाहिँ एकदम आशिषित धन्यवाद।
बहिनी, लाग्यो। दिदी। यहाँ दिदी, ल। कस्तो लाग्यो?
यस्तो राम्रो मुभी हेर्ने मौका दिनुभयो होइन।
फेरि हेर्न पाइन्छ, दोस्रो सेसन छ फेरि। पार्ट 2 होइन, अझै फेरि हेर्न पाइन्छ अब। दिदी, हजुरलाई यो फिल्म कस्तो लाग्यो दिदी?
एकदमै राम्रो, एकदमै आशिषमय लाग्यो भाइ, एकदमै।
के कुरा चाहिँ एकदम राम्रो लाग्यो तपाईँलाई?
अब के कुरा राम्रो लाग्यो भनौँ, अब सबै कुराहरू चाहिँ पहिलाको पुस्ता, अहिलेको पुस्ता होइन, आउने पुस्ताहरूलाई समेटेको छ। अनि विशेष गरेर छोरा परिवर्तन भएको मलाई एकदमै आशिषमय लाग्यो। अनि छोराले चाहिँ आउने पुस्तालाई समेट्ने भनेर ऊ अभिषेकमा ऊ तयारी भएर गयो, त्यो चाहिँ आशिषमय।
एकदम।
धेरै राम्रो लाग्यो, एकदम आशिषमय भयो यो फिल्म हेरेर। अनि त्यही हो, अब के अरे त्यो छोराले आफ्नो बाउको जिम्मेवारीहरू सम्हाल्नु भयो।
यो फिल्म चाहिँ मैले सोचेको जस्तै रहेछ, किनभने एउटा यो कहानी बोकेको फिल्म, एउटा विश्वासमा एउटा विश्वासीले यो फिल्महरू हेर्दै गर्दाखेरि चाहिँ एउटा इजरायली जातिले आफ्नो देशबाट निकाला गरेको कुराहरू, फेरि परमेश्वरले फर्काएर ल्याएको कुराहरू, फेरि उनीहरूले पुनर्स्थापना गरेर एकदमै शक्तिशाली बनाएको कुराहरू, त्यो कुरा याद आए। अनि अभिनय एकदमै राम्रो छ। क्रिस्चियन फिल्म यतिको क्वालिटी बन्नु चाहिँ एकदमै ठुलो कुरा छ, किनभने हामी आर्थिक रूपले भर पर्दैनौँ। यो एकदमै एक हिसाबले भन्यो भने हामी नन प्रफिटेबल हिसाबले बनेको हुन्छ। अभिनयहरू, कलाकारहरू, कथावस्तु, त्यो क्वालिटीहरू, त्यो स्थानहरू एकदमै राम्रो छ। एकदमै आशिष छु म। सबै जतिजनालाई, सबैजना एकचोटि हेरिदिनु होला।
एकदम धन्यवाद।
विशेष गरी एकचोटि सबै आम विश्वास क्रिस्चियनहरूले यो हेरिदियो भने यस फिल्मबाट चाहिँ एकदमै जीवनमा केही न केही चाहिँ प्रभाव पर्नेछ। हुन्छ, धन्यवाद। जय मसीह।
ल, जय मसीह, जय मसीह। ल, धन्यवाद।
Actually crafted all the characters है, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
आँखाबाट आँसु पनि आयो त्यति। धन्यवाद।
धन्यवाद। ल, हजुर केही बोल्ने हो? यता हाम्रो सिस्टरलाई, हजुरलाई कस्तो लाग्यो?
हुन्छ, यहाँ फेरि पनि सबैलाई जय मसीह। एकदम राम्रो लाग्यो, मेसेज छ नयाँ पिँढीको लागि। अनि एकदम राम्रो लाग्यो, एकदम आशिषित फिल भयो।
पास्टर बाउ?
जय मसीह।
पास्टर बाउलाई यो कस्तो लाग्यो आजको यो
महान परमेश्वरलाई धन्यवाद होस्, सबैजनालाई जय मसीह।
जय मसीह।
एकदमै यो कथावस्तु अनि त्यत्तिकै एउटा हृदयस्पर्शी, पहिलाको पार्टमा पनि आँसु खसेकै हो, दोस्रो पार्टमा पनि आँसु खसेकै हो।
चाहिँ अहिले यो पछिल्लो समय हामीले जुन आज सम्हालिएको जाति हेऱ्यौँ, यसबाट चाहिँ एउटा पुस्तान्तरणको एउटा मुख्य सन्देश चाहिँ होइन, नयाँ पुस्ताले फेरि पनि होइन, प्रभुको सेवालाई चाहिँ अगाडि बढाउने, मण्डलीलाई चाहिँ नेतृत्व गरेर अगाडि कसरी लाने होइन, पुस्तान्तरण गर्दै जाँदाखेरि त्यो किसिमको एउटा नयाँ शैली, नयाँ पद्धति, नयाँ व्यक्तिहरूले गर्दै गर्दा अझ बढी आशिष आउने कुराहरूलाई चाहिँ एकदम यो मुभीले समेटेको छ।
म चाहिँ धेरै आशिष पाएँ, रुएँ पनि है, आँसु पनि आयो धेरै, भक्कानो पनि फुट्यो। त्यो बाउ र छोराको प्रेम चाहिँ अति नै असल थियो।
जय मसीह, एकदमै राम्रो लाग्यो, रोए पनि, एकदम खुसी लाग्यो, राम्रो पनि लाग्यो।
यो फिल्म
हामीलाई एकदम राम्रो लाग्यो। यो फिल्म एकदम मन छुने फिल्म हेर्दा यति रुन आँसु आयो कि आँसु नै रोक्न सकेनौँ कि, धेरै राम्रो छ।
ए हो, एकदम राम्रो छ फिल्म चाहिँ। अब विश्वासीले मात्रै हेर्नुपर्छ भन्नु छैन। म पनि एउटा विश्वास नगरेको मान्छे हो। मलाई यो फिल्म हेरेर धेरै खुसी लाग्यो, मन भावुक भयो। सबै आइदिनु होला हेर्न, होइन? सबैभन्दा सरलाई धन्यवाद दिन चाहन्छु। यो फिल्म बनाउने रोलको मान्छेलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। सबै हेरिदिन आइदिनु होला, धन्यवाद।
ल, धेरै धन्यवाद। ल ल, कहाँ यहाँ बहिनी फेरि रोएको हो के फेरि?
होइन, म रोएर भ्याइसकेँ।
भइसक्यो? ल, तिम्रो के छ ल?
एकदम राम्रो छ फिल्म, सबैजनाले हेरिदिनु होला। एकदम राम्रो रुवाउने फिल्म छ, सबैजनाले हेरिदिनु होला, त्यति भन्न चाहन्छु।
तपाईँलाई यो फिल्म कस्तो लाग्यो? म समाइदिन्छु।
मलाई परमेश्वरलाई धन्यवाद। यो फिल्म चाहिँ मलाई एकदमै राम्रो लाग्यो, होइन? हेर्दै जाँदाखेरि चाहिँ यस्तो लाग्यो कि साँच्चै त्यो फिल्मभित्रको त्यो जुन एक्टिङहरू थियो, जुन त्यो अभिनेताहरू गर्नुभएको थियो, त्यो चाहिँ यस्तो लाग्यो कि साँच्चै नै मेरो जीवनमा पनि त्यो लागू गर्नुपर्छ। अनि म त्यो भित्र एकदमै छिरेर एकदमै आनन्द भइरहेको थियो, होइन? अहिले संसारको फिल्महरू त धेरै हेरेको छौँ, तर परमेश्वरको फिल्म हेर्न पाउनु म एकदमै ठुलो आफूलाई गर्व पनि गर्छु। अनि त्यो फिल्म चाहिँ मलाई एकदमै आफ्नो जीवनमा पनि मेल खायो जस्तो लाग्यो, अनि मलाई एकदमै राम्रो लाग्यो।
ल, धेरै धन्यवाद। सोधेको थिएँ तपाईँलाई अघि नै कस्तो हेर्नुभन्दा अगाडि कस्तो फिलिङ्स थियो, अहिले हेरिसकेपछि कस्तो लाग्यो?
अघि हेर्न आउँदाखेरि चाहिँ कस्तो छ कस्तो छ एक्साइटेड थियो, हेरेपछि चाहिँ एकदमै दामी छ, होइन? सोचे भन्दा पनि राम्रो। परमेश्वरमा साँच्चै नै एउटा आशिषित भएको जातिहरू, होइन? अब देश विदेश पुऱ्याउनु भयो उहाँको सेवकाईहरू एकदमै।
ल, बहिनीलाई यो मुभी कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो, किनभने अब हामीले गर्नुपर्ने आस्थाहरू हुन्छ नि, त्यो गर्नुपर्छ। अनि चेन्जेसको कुरा जुन सरले बिहान भन्नुभएको थियो नि, हो त्यो यसमा चाहिँ स्पष्ट देखेको छ कि उसले पहिला बाबाले त्यत्रो भन्दाखेरि नगरेको, तर उसले जब बाबा गइसक्यो नि अनि त्यसपछि उसले मनन गर्यो, उसले आफू चेन्ज हुनपर्छ भनेर हरेक कुराहरू यो मुभीमा देखाएको छ। मलाई एकदमै खुसी लाग्यो र म मेरो फ्यामिलीलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने मलाई यस्तो राम्रो ठाउँमा लिनुभयो र मलाई यति राम्रो फिल्म देखाउनु भएकोमा म परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
भन्नुहोस्, मुभी चाहिँ मैले कम्प्लिटली हेर्न पाएन, जति हेरेँ त्यसले एकदमै मेरो मन छोयो, होइन? एकदमै धन्यवाद छ उहाँ पास्टर बुवालाई, जुन एउटा अहिलेसम्म इमेजिन गरेको थिएनौँ जुन वस्तु एउटा लिएर आउनुभयो है एउटा मुभी, त्यसले चाहिँ हाम्रो आज धेरै कुराहरू सिक्न पाएका छौँ, होइन? एकदमै धन्यवाद छ। म त चाहन्छु यस्तो सबै वर्ल्डमै फैलोस्, यो मुभी वर्ल्डमै चलोस् है, त्यही नै भन्न चाहन्छु।
ल।
विशेष गरेर जति पनि दर्शकहरूले यो भिडियोलाई हेरिराख्नु भएको छ, म यहाँ आएपछि एउटा कुरोले म एकदमै उत्साहित भएँ। परमेश्वरको योजना यहाँ भएका नेपाली भाषी चर्चको लागि एउटा ठुलो योजना थाहा गरेँ कि यो एउटा मुस्लिम राष्ट्र जस्तोले जो आफ्नै धर्ममा कठोर छन्, उहाँहरूको हृदयमा परमेश्वर बोलेर यो सिटीमा एउटा नेपाली चर्च बनाउने जग्गा दिनुभएको रहेछ, होइन? गभर्मेन्टले नै त्यो, हजुर, ढिकाक, हजुर।
ढिकाक भन्छ।
त्यसरी यहाँ पर्मिसन पाउनु भनेको त्यो ठुलो एउटा एचिभमेन्ट हो, ठुलो एउटा जित हो हाम्रो इसाईहरूको। र त्यो सँगसँगै पास्टरसँग मैले व्यक्तिगत रूपमा बातचितहरू गर्दाखेरि यहाँको रियल 20 लाखभन्दा माथि पैसा चाहिरहेको अवस्था रहेछ। र यो भनेको विशेष गरेर ट्रान्जिट एरिया हो यो, जहाँ युरोपदेखि लिएर क्यानाडा, अमेरिका हुँदै नेपाल जाने, इन्डिया जानेहरूको निम्ति जहिले पनि दोहामा एउटा न एउटा ट्रान्जिट परेको हुन्छ। र यहाँनिर एउटा मण्डली, नेपाली मण्डली भवन बनिन सक्यो भने त हामी ट्रान्जिट आउने जानेको निम्ति सङ्गति गर्ने एउटा स्थान र जति पनि विभिन्न नेपाल, इन्डियाबाट आउनुभएका नेपाली भाषीहरू जो यहाँ काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई संसारभरि भएका मण्डलीहरूको, संसारभरि भएका विश्वासीहरूको, लिडर्सहरूको खाँचो मैले फिल गरेको छु। र त्यसो हुँदाखेरि म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण नेपाली भाषी मण्डली, भिजनरीहरू, दाताहरू, हृदय ठुलो भएकाहरू जति हुनुहुन्छ, तपाईँहरूले सानोभन्दा सानो पनि सहयोग यहाँ भएको मण्डलीलाई गर्नुभयो भने यहाँ जुन मण्डली भवन बनाउनु खोजिराख्नु भएको छ त्यसको निम्ति ठुलो राहत पुग्नेछ। र हामी मिसनमा सबैजना जोइन्टली हातेमालो गरेर कतारमा भएको मण्डलीलाई सहायता गरौँ।
आमेन। धन्यवाद, यो छोटो समय दिनुभयो। अब तपाईँको लगत्तै अब एयरपोर्टमा फ्लाइट पनि भएको कारणले गर्दाखेरि तपाईँलाई have a safe journey.
एयरपोर्ट जाँदैछु, हजुर।
र हामीलाई माया नमार्नु होला।
एकदमै, एकदमै मार्दिनँ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह।
हजुर, जतिले पनि हेरिराख्नु भएको छ र विशेष गरेर यहाँ कतार दोहामा हुनुभएका सम्पूर्ण मण्डली पास्टरज्यूहरू जतिजनालाई मैले भेट्न सकेँ, भेट्न सकिनँ, यहाँहरू सबैजनालाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि प्रभुले सबैजनालाई आशिष गरून्। Thank you.
फेरि पनि जय मसीह।